घरि कन्ट्र्याक्ट सक्यो भन्छ, होइन, घरि चाहिँ फेरि फेब्रुअरी 9मा ब्याक हुन्छ भन्छ, के हो भनेर चाहिँ फेरि मैले क्वेसन्स गरेँ, होइन। सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फुटी फिभर नेपालमा। मलाई चाहिँ धेरैजनाले सोधिरहनु भएको थियो कि अहिले पूजा र हाम्रो समीक्षा चाहिँ नेपाल आउनु भएको छ नि त, अनि यसरी सडनली चाहिँ अचानक चाहिँ नेपाल आउँदाखेरि चाहिँ धेरैजनाले मलाई क्वेसनहरू गरिरहनु भएको छ, किन आउनुभयो, के कारण भनेर चाहिँ मलाई भनिरहनु भएको थियो। अनि मैले यो बारेमा चाहिँ मैले बुझेको थिएँ, होइन। अब त्यो के हो कस्तो म एकछिनमा भन्छु, तर त्योभन्दा पहिले मलाई चाहिँ धेरैजनाले के पनि भनिरहनु भएको छ भन्दाखेरि चाहिँ, के अरे पूजा र ऋतु, हाम्रो ऋतुपर्णा चकमाको चाहिँ थोरै गेममा चाहिँ थोरै भएको थियो नि त। सो त्योलाई लिएर पनि हो कि भनेर पनि धेरैले भनिरहनु भएको थियो। तर त्यस्तो केही पनि होइन है, गेम हो यार। गेममा अब त्यस्तो अलिअलि त अब होइन, त्यति पनि भएन भने त मजा आउँदैन कि, होइन। गेममा अब त्यस्तो एउटाले चाहिँ गोल हान्छु भन्ने आउँछ, अर्कोले चाहिँ अब होइन म चाहिँ रोक्छु भन्ने हुन्छ नि त। अनि त्यस्तो हुँदाखेरि अब अलिकति त त्यस्तो हाइमा आउने त भइ नै हाल्छ। सो यसलाई चाहिँ हामीले सामान्य लिनुपर्छ है, सामान्य लिनुपर्छ। गेममा त्यति नै भएन भने चाहिँ गेम हेर्न मजा आउँदैन कि। सो त्यो रहेको छ, त्यस्तो केही होइन। ऋतुसँग चाहिँ झगडा गऱ्यो भन्ने त्यस्तो कुरा केही पनि होइन। अनि हाम्रो प्लस पूजाले के अरे "Don't show me your attitude" पनि भनेर के अरे सेयर गरेको थियो नि त, होइन। त्यो पनि थियो, होइन। सो त्यस्तो केही पनि होइन है, त्यस्तो केही पनि सोच्नु पर्दैन है। फुटबलमा यति नै भएन भने त मजै आउँदैन है फुटबल हेर्ने। सो अब कुरा गरौँ किन चाहिँ एक्कासी नेपाल आउनुभयो, होइन। त्यो बारेमा म पनि धेरैजनाले हालिसकेको थियो, होइन, तर मेरो पेजले चाहिँ हाल्न बाँकी नै थियो। अनि एक्चुअली म चाहिँ मेसेज नै गर्छु नि त पूजालाई अनि समीक्षालाई भनेको। मैले चाहिँ पूजालाई भन्दा पनि मैले समीक्षालाई मेसेज गरेँ र उहाँले मेरो रिप्लाई दिनु भएन, होइन। अनि त्यसपछि मैले चाहिँ डाइरेक्ट स्पोर्ट्स, के अरे क्लबको नाम के अरे, फरासगञ्ज स्पोर्टिङ क्लब भन्ने उनीहरूको चाहिँ फेसबुक पेजमा चाहिँ मैले चाहिँ डाइरेक्ट मेसेज गरेँ। अनि मेसेज आयो, रिप्लाई आयो, होइन। सुरुमा त उनीहरूले मलाई के भन्दै थियो भन्दाखेरि, तपाईँलाई म स्क्रिनसटै देखाउँछु, मेसेज पढ्नु होला है, किन भन्दाखेरि सबै कुराहरू चाहिँ थाहा हुनुपर्छ तपाईँहरूलाई। सुरुमा चाहिँ उहाँले चाहिँ मलाई थाहा छैन, we don't know भन्ने जस्तो कुरा गर्यो, होइन, क्लबले चाहिँ। अनि मैले त सिधै भनिदिएँ, के भनिदिएँ भन्दाखेरि, होइन यार, होइन, एउटा खेलाडी तपाईँहरूको क्लबमा खेलिरहेको छ, होइन, एक्कासी आयो, किन आयो त्यो पनि थाहा छैन तपाईँलाई भनेको थिएँ। उनीहरूलाई थाहा छैन अरे, होइन। अनि पछि अनि मैले के भनेको थिएँ भन्दाखेरि, तपाईँलाई चाहिँ त्यस्तो नलेज रहेनछ, त्यत्तिकै हावातालमा चाहिँ इन्फर्मेसन दिँदो रहेछ तपाईँहरूको पेजबाट भनेर भनेपछि उहाँले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ, तपाईँलाई म देखाइदिन्छु है, हेर्नु होला। के भन्यो भन्दाखेरि चाहिँ, के अरे पछि उनीहरूले मलाई अनि दियो कि रिप्लाई दियो। अनि त्यहाँ भनेर चाहिँ कन्ट्र्याक्ट सक्यो भनेर चाहिँ रिप्लाई दियो। अनि त्यसपछि अनि पछि प्लस पछि उसले पनि मलाई के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको नेपालबाट नै के अरे चाहिँ उनीहरूलाई इमेल गरेको अरे फरासगञ्जलाई कि हाम्रो खेलाडीलाई चाहिँ पठाइदे भनेर। अनि त्यही भएर चाहिँ अनि हामीले पठाएको, तर हामीले चाहिँ रोक्ने कोसिस गरेको, किन भन्दाखेरि गेम हाम्रो बाँकी नै छ, होइन। दुईवटा जति गेम बाँकी नै छ, होइन। लिग त सकेको छैन नि त बङ्गलादेशको, होइन, बाँकी नै छ। हामी लिग सकेपछि पठाउँछु भनेर चाहिँ बङ्गला के अरे फरासगञ्जले, तर हाम्रो नेपालबाट चाहिँ मानेन भन्ने जस्तो कुरा गर्यो। सो नेपाल पुलिस क्लबले चाहिँ इमेल गरेको रहेछ, अनि के अरे हाम्रो पूजा र समीक्षालाई, होइन, त्यो पठाइदियो भनेर चाहिँ फरासगञ्जलाई चाहिँ इमेल गरेको रहेछ, होइन। सो त्यो कुरा आयो, होइन। अब यो कतिको सत्य हो, कतिको असत्य हो, त्यो त अब पछि नै थाहा भइहाल्छ। तर हामीलाई चाहिँ यो जानकारी दियो है, मलाई चाहिँ है त, पेजले मलाई यो जानकारी दियो। अनि पछि मलाई पेजले पनि के भन्यो भन्दाखेरि चाहिँ, अब मैले फेसबुकबाट मेरो पेजबाट मैले हालिदिएँ त्यो भनेपछि, अनि पछि मलाई पेजले मेसेज गर्यो, त्यही पेजले के भन्यो भन्दाखेरि चाहिँ "They will be back on 9th February" भन्यो, होइन। सो अब फेब्रुअरी 9मा चाहिँ फेरि ब्याक हुन्छ भनेको छ, होइन। के यो मजाक हो? घरि कन्ट्र्याक्ट सक्यो भन्छ, होइन, घरि चाहिँ फेरि फेब्रुअरी 9मा ब्याक हुन्छ भन्छ, के हो भनेर चाहिँ फेरि मैले क्वेसन्स गरेँ, होइन। फेरि मैले क्वेसन्स गरेँ, त्यहाँ मैले क्वेसन्स गरेको छु, वाट यस्तै समथिङ गरेर चाहिँ क्वेसन्स गरेको छु, होइन। त हेर्नु होला, म हालिदिन्छु स्क्रिन है, स्क्रिनसट। अनि उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ फर्स्ट कन्ट्र्याक्ट चाहिँ सकेको हो रे जनवरी 30मा। त्यसपछि अब फेरि हाम्रो गेमहरू सकेको छैन नि त उनीहरूको, त्यो भएर अर्को फेरि नयाँ कन्ट्र्याक्ट गरेर चाहिँ फेरि बोलाउँछौँ हामी भन्ने कुरो गराइरहेछ। सो होप अब फेरि जाओस् पूजाहरू, होइन, किन भन्दाखेरि फाइनल त भएको छैन नि त। हाम्रो राजशाहीबाट हाम्रो विमला र हाम्रो दिपा त खतरा खेलिरहेको छ, होइन। सो अब होप उनीहरूलाई त्यस्तो नहोस्, होइन, उनीहरू त फाइनलसम्म खेलोस्, फाइनल जितेर पनि आओस् र हाम्रो पूजाहरू पनि फाइनल खेल्न जाओस् फेरि नयाँ कन्ट्र्याक्ट गरेर, होइन। सो त्यो रहेको छ है खास वास्तविक यो। अनि अब गेमहरू त एकदमै बबालै भइरहेको थियो नि त, होइन। त्यो छ, ओके, यही हो है त। मैले मेसेज गर्दाखेरि चाहिँ, सरी, झन्डै लडेँ यार।
मैले म्यासेज गर्दाखेरि अनि हामीलाई इन्फर्मेसन आएको भनेको यही हो है त। मलाई चाहिँ इन्फर्मेसन चाहिँ यो दियो क्लबको पेजले। सो यही हो है त। मैले यो कुरा पेजबाट पनि हालेको छु। सो फागुन 2 गतेदेखि चाहिँ एन्फा वुमेन्स च्याम्पियन लिग सुरु हुँदैछ नि त। सो त्यो भएर चाहिँ मलाई चाहिँ पूजा र समीक्षालाई चाहिँ बोलाएको जस्तो लाग्यो नेपाल पुलिस क्लबले, होइन, यो गेम खेल्नको लागि। सो त्यो रहेको छ। अनि अब यो एन्फा वुमेन्स च्याम्पियन्स लिगमा कतिवटा टिम छ, के कस्तो हो, प्राइज के कस्तो छ, यो बारेमा सबै कुरा म बुझाएर चाहिँ भिडियो हाल्नेछु। अनि धेरैले मलाई म्यासेजहरू पनि गरिरहनु भएको छ कि ए एन्फा वुमेन्स, होइन, एन्फा वुमेन्स लिग सुरु हुँदैछ, होइन, यो अन्डर 19 हो कि अन्डर 20 हो भनेर पनि मलाई म्यासेजहरू अनि कमेन्टहरू पनि मैले देखाएको थिएँ, होइन। सो यो बारेमा म सबै कुरा भन्छु, भिडियोहरू आउँछ। सो अहिलेलाई भनेको चाहिँ यही हो। देख्न सक्नुहुन्छ, मस्त लगाएर म चाहिँ अहिले यहाँ यो, यसलाई चाहिँ म चाहिँ अहिले दुबई आइल्यान्ड, दुबई के अरे वर्ल्ड आइल्यान्ड जाँदैछु, होइन, समुद्रको बिचमा छ। ओके, सो यही कुरा रहेको छ है त। झन्डै लडेँ यार, फेरि पनि अहिले लडेर पानीमा फेरि त्यहाँनिर खस्यो भने त गयो त फेरि केटो त अनि, होइन, मलाई फेरि पौडी खेल्न पनि आउँदैन। ओके, सो आजको भिडियोमा चाहिँ म यही कुराहरू भन्न आएको हुँ। किन भन्दाखेरि चाहिँ मलाई धेरैजनाले चाहिँ मेसेजहरू गरिरहनु भएको थियो, होइन। सो धेरैलाई मेसेज गरिरहन सम्भव छैन, होइन, रिप्लाई दिइरहन। सो त्यही भएर चाहिँ एउटा भिडियो नै बनाइदिउँ भनेर चाहिँ भिडियो बनाएको छु, होइन। र अहिले म ड्युटी जाँदैछु बोट चढेर। ओके, भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, होइन। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला है त। Thank you so much, see you in the next video.